गाड्नै पर्छ। हामी त यसमा फुल्ली सहमत छौँ। विष्णुमतीमा र त्यो टुकुचा खोलामा होइन, सिधै चर्पीको सेफ्टी ट्याङ्कीमा लगेर गाड्छु भन्नुहोस्। टुकुचा खोला भनेको एउटा यस्तो पवित्र खोला हो नि, त्यो खोला गएर विष्णुमतीमा जोडिन्छ। विष्णुमती भनेको भगवानको नाम हो, भगवानको खोलाले चिनिने एउटा नदी हो। भगवानको खोलाले चिनिने नदीमा बग्ने पानी पनि शुद्ध नै हुन्छ। अनि त्यस्तो शुद्ध पानीमा लगेर यस्ता भ्रष्ट यस्ता दूषित मान्छेलाई गाड्यो भने त्यो नदी अपवित्र हुँदैन। यति
होइन, यो त अराजक शैली भयो नि त सोम सर, तपाईँ पनि बालेन स्टाइलमा आउनुभयो।
कस्तो अराजक शैली, जसले देशलाई लुटिरहेको छ ती मान्छेलाई सक्याउनु पर्छ भन्दा अराजक हुन्छ। एक दुईजना मान्छे सकिएर देश बन्छ भने सकिनुपर्छ। लातो के भूत बाटो से नै मान्ता भन्ने एउटा कहानी छ नि, अनि त्यो जसलाई लान्नै पर्ने छ त्यसलाई मिठास ढङ्गले सरल ढङ्गले बोलेर हुँदैन। मिठो ढङ्गले बोलेको भए त आजभन्दा अगाडि पत्र लेखेका थिए होला कतिपटक, ल हजुर यहाँ प्रमुख प्रशासनिक अधिकृत पठाइनु पर्यो भनेर विनम्र अनुरोध गरेका थिए होला, पत्र पनि पढ्नु भएको छ, विनम्रपूर्वक अनुरोध गर्दछौँ भनेर, किन नमान्या त? ज्ञाने चोर देश चोर, आर्यघाटले के भन्छ ज्ञाने चोरलाई ले भन्छ भन्ने जस्ता कुरा मात्र नभएर अझ गिरिजा भारततिर छिरिजा भन्ने जस्ता नारा पनि लगाएको यिनीहरूले सिकाएको हो नि आज हामीलाई, हामीले सिकाएको होइन। अब नागरिकले तिम्रा हरेक हरकतहरू 1% पनि सहेर बस्नेवाला छैनन्। बरु नागरिक मर्न तयार भएर आएका छन्, मार्न तयार भएर आएका छन्, तर तिमीहरूको कुकृत्यलाई ठाडो च्यालेन्ज दिन्छन्। स्ट्याटस अलि अपुरो लाग्यो मलाई, यो स्ट्याटसमा एडिट गर्नुपर्ने आवश्यकता देख्दछु। उहाँले लेख्नु भएको छ, जे जे भएको छ काठमाडौँ महानगरपालिकामा काम गर्न नदिएर प्रमुख प्रशासकीय अधिकृत नपठाएर मेरो कर्मचारी जो
3 महिनादेखि
दिनभरि कुचो बढाएर छ, दिनभरि फोहोर टिप्छ, बरु म त पालिन सकौँला, तर त्यो दिनभरि कुचो बढाडी र फोहोर टिप्नेका ती 3 महिनाको तलब रोकियो भने मान्नुहोस् त तिनीहरूको आफन्त, तिनीहरूको परिवार कसरी चल्या होला। यसर्थ छिटोले हाम्रो सम्बोधन, हाम्रो समस्या सम्बोधन छिटो गर, होइन भने एक हप्ताभित्र तिमीलाई टुकुचामा गाडिदिन्छु भन्नुभएको छ। यहाँ मेरो विमति चाहिँ के छ भने उहाँले अलि अपुरो लेख्नु भएको छ, टुकुचा खोला भनेको एउटा यस्तो पवित्र खोला हो नि, त्यो खोला गएर विष्णुमतीमा जोडिन्छ। विष्णुमती भनेको भगवानको नाम हो, भगवानको खोलाले चिनिने एउटा नदी हो। भगवानको खोलाले चिनिने नदीमा बग्ने पानी पनि शुद्ध नै हुन्छ। अनि त्यस्तो शुद्ध पानीमा लगेर यस्ता भ्रष्ट यस्ता दूषित मान्छेलाई गाड्यो भने त्यो नदी अपवित्र हुँदैन, त्यो विष्णुमती अपवित्र हुँदैन। यसर्थ मेरो आग्रह त हाम्रो बालेन शाहज्यूलाई एडिट गर्नुहोस् क्याप्सन, विष्णुमतीमा र त्यो टुकुचा खोलामा होइन, सिधै चर्पीको सेफ्टी ट्याङ्कीमा लगेर गाड्छु भन्नुहोस्। मेरो यो उहाँलाई अनुरोध छ।
यहाँनिर अलिकति एडिट गर्नुपर्ने देखियो त्यसो भए बालेन शाहले स्ट्याटस।
एक्ज्याक्टली त्यो टुकुचा खोलालाई दुर्गन्धित नबनाऊ, किनकि टुकुचा खोला यति
होइन, यो त अराजक शैली भयो नि त सोम सर, तपाईँ पनि बालेन स्टाइलमा आउनुभयो।
कस्तो अराजक शैली, जसले देशलाई लुटिरहेको छ ती मान्छेलाई सक्याउनु पर्छ भन्दा अराजक हुन्छ। एक दुईजना मान्छे सकिएर देश बन्छ भने सकिनुपर्छ र सक्याउनु पनि पर्छ भनेर हामी लागेका छौँ। यसमा अराजकताको शैली यताउति केही पनि होइन। हिजो पनि यिनीहरूले यो देशलाई गलत गरे भनेर राणा शासनको विरुद्ध लडेकै थिए, राजालाई पनि जहाँ जान्छ कालो झन्डा देखाएकै थिए, ज्ञाने चोर देश चोर, आर्यघाटले के भन्छ ज्ञाने चोरलाई ले भन्छ भन्ने जस्ता कुरा मात्र नभएर अझ गिरिजा भारततिर छिरिजा भन्ने जस्ता नारा पनि लगाएको यिनीहरूले सिकाएको हो नि आज हामीलाई, हामीले सिकाएको होइन। यिनीहरूकै नारा पढ्दा पढ्दै सुन्दा सुन्दै घोकेको आज
होइन सर, काठमाडौँ महानगरपालिकाको मेयर जस्तो एउटा पदमा बसेको व्यक्तिले गाडिदिन्छु मारिदिन्छु यस्तो भन्नु मिल्छ?
होइन। हेर्नुहोस्, उनी अहिलेका युवा पुस्ताको प्रतिनिधित्व हुन्, उनी बुढा पुस्ताको प्रतिनिधित्व होइनन्। त्यो दारी फुलेका, जुङ्गा फुलेका, कपाल फुलेका मान्छे, त्यो मनै फुलेका मान्छे होइनन्। उनी जेनजी पुस्ताको प्रतिनिधित्व हुन्। जेनजी पुस्ताको विद्रोह यस्तै शैलीमा हुन्छ। हेर्नुहोस्, हाम्रो शैली त्यो मिठास शैली, मिठास शैलीमा सुन्नुहोस् न, त्यसो भए त मिठो ढङ्गले बोलेको भए त आजभन्दा अगाडि पत्र लेखेका थिए होला कतिपटक, ल हजुर यहाँ प्रमुख प्रशासनिक अधिकृत पठाइनु पर्यो भनेर विनम्र अनुरोध गरेका थिए होला, पत्र पनि पढ्नु भएको छ, विनम्रपूर्वक अनुरोध गर्दछौँ भनेर, किन नमान्या त?
यो त फेरि अराजकतातिर गयो, अलिकति समाज भड्काउनेतिर गयो।
शालीन ढङ्गले नमानेको मान्छेलाई लातो के भूत बाटो से नै मान्ता भन्ने एउटा कहानी छ नि, अनि त्यो जसलाई लान्नै पर्ने छ त्यसलाई मिठास ढङ्गले सरल ढङ्गले बोलेर हुँदैन, गाड्नै पर्छ। हामी त यसमा फुल्ली सहमत छौँ। बरु मैले अघि भने गाड्ने क्रममा चाहिँ त्यो पानीलाई अशुद्ध नबनाइदिनु होला, सेफ्टी ट्याङ्कीमा लगेर गाडिदिनु होला, हामी पनि तयार छौँ। बरु बोरा सोरा के के ल्याउनुपर्छ, सिलाउनुपर्छ, कहाँ कहाँ छन् गाड्ने ठाउँ कहाँ कहाँ छन् भनेर सब देखाउन तयार छौँ हामी।
त्यसो भए तपाईँको बालेन शाहको स्ट्याटसप्रति समर्थन छ?
समर्थन छ, एडिट गरिसके पछाडि समर्थन छ। यही अवस्थामा समर्थन छैन, किनभने म मेरो टिकुचा खोलालाई दुर्गन्धित भएको हेर्न चाहदिनँ।
हजुर, जस्तो बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ धेरैले भन्छन्, तपाईँहरू पनि युवा पुस्ताले नेतृत्व गर्नुपर्छ भन्नुहुन्छ, तर बालेन शाहले यस्तो स्ट्याटस लेख्दै गर्दा अलिकता आलोकाको स्ट्याटस भयो है, अलिकता परिपक्व स्ट्याटस आउनु पर्यो मेयर जस्तो व्यक्तिबाट भनेर आशा गरिरहेको छु।
होइन, मैले फेरि पनि तपाईँलाई भन्दैछु, बालेन शाह भनेको तपाईँ हामी जस्ता 20, 25, 30 वर्षको युवाको प्रतिनिधित्व हो। उनी केपी ओली जस्तो 70 वर्ष, प्रचण्ड जस्तो 80 वर्ष र शेरबहादुर जस्तो 75 वर्षको मान्छे होइनन्। उनको पालामा के थिए हामीलाई थाहा छैन, तर अहिलेको पालामा आम युवाको आक्रोश व्यक्त गर्ने शैली यही नै हो।
यदि यो कुरा चाहँदैन, यो कुरा अराजक हो, यो गलत हो भन्ने लाग्छ सरकारलाई या कसैलाई लाग्छ भने राम्रो काम गर्दै भइहाल्यो नि। हामी पनि आज दिनभरि गएर कुटे खान किन तयार थियौँ र केपी चोर देश छोड भन्न किन तयार थियौँ? रहर छैन हामीलाई, होइन, रहर छैन हामीलाई।
आज बेसरी कराउनु भयो है तपाईँ, केपी चोर देश छोड भन्दै।
केपी चोर देश छोड भन्ने रहर पनि छैन, दीपक खड्का गालामा पड्का भन्ने रहर पनि छैन, आर्जु राणा कट्टा डाँडा भन्ने रहर पनि छैन क्या हामीलाई। हामीलाई शान्तसँग आफ्नो काम गरेर बस्ने रहर मात्रै छ। तर यो बाध्यता कसले गराइदियो? यिनै पात्रले गर्दा होइन। आज यी पात्रको कारणले गर्दा आज हामी सडकमा आफ्नो परिवार नभनेर, आफ्नो जीव जेठा नभनेर, आफ्नो शरीर नभनेर, आफ्नो प्राण नभनेर, केही पनि नभनिकन त्याग तपस्या र समर्पण गर्न आएका छौँ। भनेको मतलब चाहिँ हामी जे पनि गर्न सक्छौँ। यो शब्द मात्रै हो र यो शब्दको मात्रै जाल नबुन्नु न, शब्दमा मात्र आक्रोश होइन, शब्दको मात्र अपव्याख्या होइन, जे पनि हुन सक्छ, जे पनि गर्न सक्छौँ भनेर हामी लागिरहेका छौँ। यसर्थ यो जे जे आक्रोश व्यक्त भएको छ यो सबै नागरिकको प्रतिनिधित्व आक्रोशको रूपमा बुझ्न आग्रह गर्न चाहन्छु।
जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले टुकुचामा गाडिदिन्छु भन्ने अभिव्यक्ति दिएको विषयमा राष्ट्रिय युवा सङ्घ नेपालले आपत्ति जनाएको छ, गम्भीर आपत्ति। त्यसमा पनि हेर्नु त।
उसको त कामै आपत्ति जनाउने हो नि त। उसले त मान्छे कुट्दा उसलाई केही नहुने, रङ्गशालामा अस्ति गएर मान्छे ड्याम क्याडाम लात्ताले गोद्या होइन ती युवासङ्घका केटाहरूले, उनीहरूलाई केही नगर्ने। अस्ति त्यो टुडी खेलमा पनि ड्याङ ड्याङ गोद्या होइन, केही नगर्ने। त्यो मात्र कहाँ हो र हजुर? आजैको मात्र तपाईँलाई लेटेस्ट इक्जाम्पल दिन्छु नि। भरतपुर विद्युत प्राधिकरणका हाकिमज्यूलाई त्यही युवासङ्घका केटाहरूले गएर 25-30 जनाको हुलले गएर चाहिँ मार्न खोज्दाखेरि चाहिँ त्यहाँ कारबाही नहुने हजुर। अनि जसले चाहिँ गलत गरेका मान्छेलाई सक्याउनु पर्छ भन्दा कारवाहीको माग गर्ने, यो चेतावनी हो म। यो तिमीहरूले जेल सेल हाल्ने के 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 आज वक्तव्य निकालेर बालेन शाहलाई कारवाही गरौँ भन्ने हुनु त आफ्नै सरकार छ, सरकार भएपछि जे पनि गर्न सक्छन्। यहाँ पूर्व गृहमन्त्री भएका रवि लामिछानेलाई त 3-3 महिनासम्म जेल हालिदिए अनावश्यक मुद्दामा। भनेपछि बालेन शाह त एउटा काठमाडौँ महानगरपालिकाको एउटा मेयर न हो, उनलाई चाहेको खण्डमा त जे पनि गर्न सक्छ। तर अब नागरिक चुपचाप लागेर बस्नेवाला छैनन् क्या, यो बुझ्नुपर्छ सबैजनाले। ती निरङ्कुश र अधिनायकवादको बाटो अगाडि बढिरहेका ती व्यक्तित्वले चाहिँ अब नागरिकले तिम्रा हरेक हरकतहरू 1% पनि सहेर बस्नेवाला छैनन्।
हजुर,
बरु नागरिक मर्न तयार भएर आएका छन्, मार्न तयार भएर आएका छन्, र तिमीहरूको कुकृत्यलाई ठाडो च्यालेन्ज दिन्छन्, ठाडो तिमीहरूलाई एउटा एक किसिमले चाहिँ आऊ जुद्ध भनेर त्यसको निमित्त पनि तयार भएर हिँडेका छन् क्या।
त्यसो भए जनताहरू अब सजग भइसके, प्रतिकार गर्छन्।
जेको निमित्त यसलाई सजग नभनौँ, जनता विद्रोही भइसकेका छन्, जनता आतङ्की पनि भइसकेका छन्, जनता चेतनशील भइसकेका छन्।
हजुर
यस्तै अवस्था रह्यो भने भोलि बिहान नितान्त केही समयभित्रै तपाईँको यिनै क्यामेराका लेन्सहरूले खिच्नेछ, बालुवाटारको ढोका फोरिएको दृश्य खिच्न सक्नेछ, संसद भवनको ढोका फोरिएको दृश्य खिच्न सक्नेछ, सिंहदरबारको दृश्य ढोका फोरिएको दृश्य खिच्न सक्नेछ। अनि त्यहाँभित्र नागरिकहरू श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तानमा जसरी राष्ट्रपतिका बेडमा उफ्रेका, कसैले टिभी चोरेका, कसैले के लगेका, कसैले के लगेका, सबै दृश्य हेर्नु भएको छ नि। भोलि केपी ओलीको त्यो बालुवाटारभित्र गएर केपी ओलीले प्रयोग गर्ने साबुन लिएर हिँड्न सक्लान्, बाल्टी लिएर हिँड्न सक्लान्, गिलास लिएर हिँड्न सक्लान्, ठुला ठुला मिरर लिएर हिँड्न सक्लान्। त्यो सबै दृश्य पनि यही क्यामेराले खिच्न सक्छ। यदि यस्तै किसिमको अराजकता यो सरकारले प्रदर्शन गर्यो भने त्यसको निमित्त यो सरकारलाई हाम्रो चुनौती हो।
हजुर, अब हामी अन्तिममा छौँ। अन्तिममा यति बेला आन्दोलन जताततै चर्किएको छ, राजावादीहरू एक किसिमले आइरहेका छन् भने गणतन्त्रवादीहरू पनि आन्दोलनमा उत्रिरहेका छन्। तपाईँहरू पनि आन्दोलनमा हुनुहुन्छ, के भन्नुहुन्छ संसार? देश त भड्खालोमा जाने भयो भन्ने छ।
हेर्नुहोस्, नेपाली यो मैले सधैँभरि एउटा कुरा भन्ने गर्छु, हामी नागरिकले नेतृत्व र नेतालाई मात्र गाली गर्छौँ, सबै दोष नेताको मात्रै पनि होइन। तपाईँ हामी नागरिकहरू पनि चेतनशील हुनुपर्छ। आज केपी ओली, प्रचण्ड र शेरबहादुर देउवालाई हामीले गलत भनिरहँदा तिनै नागरिक होइन, पटक पटक संसद बनाएर जिताएर पठाउने, अनि गलत उनी हुन् कि मेन गलत जनता हुन् त? आज डडेलधुराका मान्छेले चेताए कि चेतेनन्, गोर्खाका मान्छेले चेते कि चेतेनन्, झापाका मान्छेले चेते कि चेतेनन्, त्यसै गरी विभिन्न ठाउँका मान्छेले चेते होलान् कि नचेते होलान्। यसर्थ मेरो विनम्रपूर्वक म पटक पटक जनतालाई आग्रह गरिरहेको छु, हेर जनता हो, तिमीहरू सास मात्र फेरेको मान्छे भएर नबस, विवेक र बुद्धि भएको मान्छे पनि भएर बस, तिमी नेपाली नागरिक भएर बस, केवल जिउँदो लास जस्तो शरीर मात्र भएर नबस। तिमी मान्छे हौ, तिमी लास होइनौ। तिमी मान्छे हौ, तिमी सास फेर्नको निमित्त मात्र बसेका होइनौ। तिमी आवश्यकता परेको खण्डमा विद्रोही पनि बन्न सक्नुपर्छ, सहनशील पनि बन्न सक्नुपर्छ। तिमी आवश्यकता परेको खण्डमा काली पनि बन्न सक्नुपर्छ, उग्र चण्डी पनि बन्न सक्नुपर्छ, बुद्ध पनि बन्न सक्नुपर्छ। यहाँ जस्तो अवतार परिस्थितिले माग्छ त्यस्तै अवतार सक्नुपर्छ, किनकि हाम्रो नेपालको इतिहास हेरिरहँदा यही नेपालमा हो दशरथ चन्द मरेका, गङ्गला श्रेष्ठ मरेका, धर्मभक्त माथेमा मरेका, यस्ता थुप्रै व्यक्तिहरूको बलिदानले हाम्रो देश अहिले संसारभर उत्कृष्ट रूपमा एउटा छवि प्राप्त गरेको छ। तर आजका नेतृत्वहरूले यो देशलाई अन्तर्राष्ट्रिय स्तरमा धमिलो बनाएका छन्, बेइज्जत गरेका छन्। अरू त के कुरा गर्नु, एउटा छिमेकी देश भारतको एउटा सामान्य प्रिन्सिपलले त्यो देशको बजेटभन्दा मेरो कलेजको बजेट छ भनेर त्यो एउटा प्रिन्सिपलले हाम्रो देशमाथि औँला उठाउने ल्याकत कहाँ राख्यो, त्यो अवस्था कहाँबाट आयो? यिनी नेतृत्वको कारणले गर्दा होइन। यसर्थ हेर्नुहोस्, नागरिक हो तपाईँ, हाम्रो पुस्ता हिजोको पुस्ता लडेर आज हामी देशमा बस्न पाएका छौँ। आज हाम्रो पुस्ता चुपचाप लाग्दियो भने हाम्रा आगामी पुस्ता जो छन् नि उनीहरूले देशमा त बस्न पाउलान्, यही जमिनमा त टेक्न पाउलान्, तर यो जमिनको नाम नेपाल नरहन सक्छ। तपाईँ सोध्नुहोस्, नेपाल
संसार मैले यहाँनिर जोडिहालेँ, जस्तो पछिल्लो समय बालेनलाई चाहिँ राजावादी हुन् कि गणतन्त्रवादी हुन् भनेर दोधारमा परेका छन् कि जनताहरू। तपाईँलाई के लाग्छ, बालेन गणतन्त्रवादी हुन् या राजावादी हुन्?
यो त अब उहाँलाई थाहा होला, यो त मैले भन्न सक्ने कुरा होइन, यो उहाँलाई थाहा होला। तर मेरो स्पष्ट धारणा के हो भने हामी नागरिकहरू न त्यो फालिएको राजतन्त्रको पक्षमा उभिनुपर्छ, न अहिलेको गणतन्त्रको पक्षमा उभिनुपर्छ। अहिलेको गणतन्त्रको हिमायत, अहिलेको गणतन्त्रको नेतृत्वकर्ता केपी ओली, शेरबहादुर देउवा र प्रचण्डको नेतृत्वमा हो। यस्तो किसिमको गणतन्त्र हामीले चाहेको पनि होइन। र हिजोको जुन प्रत्यक्ष कार्यकालमा ज्ञानेन्द्रले गरेका ती व्यवहारका जुन राजतन्त्रको कार्यकाल समयावधि थियो, त्यस्तो राजतन्त्रको जनतामा चाहना पनि छैन। यसर्थ न यो गणतन्त्र चाहेको हो, न त्यो राजतन्त्र चाहेको हो। हामीले चाहेको उन्नत लोकतन्त्र हो, जहाँ जनताका आवाजहरू जहाँसुकै मुखरित हुन्, जनता साँच्चीकै अक्षरमा मात्रै होइन, जनता व्यवहारमै सार्वभौम सत्ता सम्पन्न अधिकार भएका मालिक हुन्। जनता अहिलेको जुन संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्था गलत छ र अहिलेको जुन प्रधानमन्त्री बन्ने सिस्टम छ, यो पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सिस्टममा गएर यसै गरी नै प्रदेश संरचना खारिज गरेर यसलाई उन्नत लोकतन्त्रको अभ्यासमा अगाडि बढाइयो भने त्यस पश्चात मात्र नेपालमा गणतन्त्र वास्तवमा स्थापित हुनेछ। अहिलेको गणतन्त्र गणतन्त्र पनि होइन। यसर्थ मेरो धारणा त्यो हो। अब बालेन शाहको धारणा के हो भन्ने कुरा त सम्भवतः उहाँलाई पनि थाहा होला है।
हजुर, हस् संसद महत्त्वपूर्ण समय दिनुभयो र आफ्ना विचारहरू राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।